म्यानेजरलाई चाहिँ अलिकति ढिलो मेसेज गएको रहेछ। अनि अर्को कुरा, हामी त्यो ट्रेनिङमा जान मात्र लागेका थियौँ भर्खरै। अनि ट्रेनिङमा जाँदै गर्दाखेरि चाहिँ ल इमिडिएट त्यहाँ रङ्गशालामा प्रेस मिट छ, पुग्नु पऱ्यो भनेर खबर आएको भएर हामी आइपुगेको। यहाँ आइपुग्दाखेरि चाहिँ के अरे सुरु भएको छैन, अब ब्रेक टाइममा गर्ने भन्ने खबर मात्र पायौँ हामीले।
हुन त अब धेरै पछि रङ्गशालामा गेम भइरहेको छ, सबै प्लेयर खुसी नै छ। अब मेन अब लिग भइदिए झन् बेटर हुन्थ्यो जस्तो लाग्छ। अब यत्रो भइसक्यो, अब एन्फाले चाहिँ अब ध्यान अलिकति दिएर मजाले अब कसरी हुन्छ लिग चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है। अब कोच पनि भर्खरै आउनुभएको छ, मैले सुनेको न्युजमा पनि होइन। अब उहाँले कसरी लिनुहुन्छ भन्ने कुरा अब गेम नदेखिकन अब पहिला नै अब पहिलाको प्लेयरहरू उसो युज भएर गर्ने हो कि अब उनले अब यही गेमबाट उहाँले अब छान्नुहुन्छ, अब डिपेन्ड हुन्छ। अब लिग भइदिएको झन् सजिलो हुन्थ्यो कोचलाई, अब उहाँको अब स्ट्राटेजी अनुसार चुज गर्नलाई अब अलिक गाह्रै हुन्छ होला उहाँलाई, अब कसरी अब प्लेयर चिन्न नै गाह्रो हुन्छ। त्यही भएर अलिक फाइनलमा ओपोनेन्ट अब स्ट्रङ नै हुन्छ। अब यत्तिकै उहाँहरूले अब फाइनल आउनुभएको होइन, उहाँहरूले पनि अब जितेर उहाँको टिम बोन्डिङले गर्दा आउनुभएको। त्यही हो, फाइनलमा पनि अब जसले बेटर पर्फर्मेन्स गर्छ उहाँले नै जित्छ। हामी पनि अब जित्ने भनेरै आउँछौँ, उहाँहरू नि जित्ने भनेर आउँछ होला। जसले राम्रो खेल्छ उहाँले नै जित्छ। अब सभापति कप अलिक डिफ्रेन्ट छ, अब दशरथ रङ्गशालामा भइरहेको छ, अरूमा अब कुनै अब आफ्नै ठाउँ जिल्लामा हुन्थ्यो भने अब यहाँ काठमाडौँमा भएको छ। अलिक डिफ्रेन्ट के छ भने कप चाहिँ डिफ्रेन्ट छ, अनि प्राइज चाहिँ अलिकति डिफ्रेन्स छ। विकेश दाईको राम्रो लाग्यो। अब दाईले के भन्नु, उहाँबाट नै इन्सपायर भएको छु, धेरै कुराहरू सिक्न पाइरहेको छु। अब उहाँ अझै पनि खेल्दै हुनुहुन्छ, अब अझै खेल्दै गर्नुहोस्, कहाँ कतिसम्म सक्नुहुन्छ खेल्ने, अब त्यही हो।